सम्मानीय सभामुख महोदय, उखु किसानको अहिलेसम्म चिनी मिलले पैसा दिन सकेका छैन। साथसाथै सरकारले दिने अनुदान पनि उखु किसानले पाउन सकेका छैन। मैले सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि चाँडै उखु किसानको भुक्तानी होस् र सरकारले दिने रकम पनि चाँडै उपलब्ध होस् किसानलाई। दोस्रो कुरा, सरकारसँग म आग्रह गर्न चाहन्छु कि अब रोपाईको सिजन सुरु हुने बेला छ, पर्याप्त मलको व्यवस्था सरकारले समयमा गरोस्, किनकि अहिलेसम्म मलको उपलब्धता हुन सकिरहेको छैन र 10-15 दिनपछि रोपाईको सिजन सुरु हुन्छ। तेस्रो कुरा, बागमतीको कटान मेरो क्षेत्रमा सर्लाहीको बरसपा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा एकदम यस्तो कटान भइरहेछ कि 50,000 भन्दा बढी नागरिकहरूको उठीबास हुने अवस्था छ, किन हजारौँ बिघा जग्गा कटान भइसकेका छ। अब त्यहाँको जनताको उठीबास हुने छ, त्यसलाई समयमै त्यसको ध्यान पुगोस्।
मान्य सदस्य अमृता विक।
सम्माननीय सभामुख महोदय, कल्पना गर्नुहोस्, आज हाम्रो गाउँ होस् या सहर, एउटा कलिलो विद्यार्थीले सहजै मदिरा र चुरोट किन्न सक्छ र धेरै युवाहरू आफ्नो भविष्यको लागि गाउँबाट सहर पसिरहेका हुन्छन्। तर हामीले नै हाम्रो युवाको हातमा सजिलै लत र रोग थमाइरहेका छौँ, जबकि आधारभूत अधिकारहरू भने जटिल बनाइएका छन्। नेपालमा मदिराको सहज उपलब्धता र अब सार्वजनिक स्वास्थ्य सङ्कट बढेको छ। बीएमजे पब्लिक हेल्थ 2026 को पछिल्लो अध्ययनले नीति निर्माणमा मदिरा उद्योगको प्रत्यक्ष प्रभाव र यसले युवा पुस्तामा बढाइरहेको नसर्ने रोगको जोखिमलाई उजागर गरेको छ। हामी कर राजस्वको नाममा नागरिकको दीर्घकालीन स्वास्थ्य लगातलाई नजरअन्दाज गरिरहेका छौँ। सरकारले मदिरा ऐन 2031 ले दिएको जुनसुकै समयमा पनि मदिरा बेच्न पाउने खुला नीतिमाथि गम्भीर समीक्षा गर्ने बेला भएको छ। सभामुख महोदय, कार्पोरेट हितभन्दा पनि सार्वजनिक स्वास्थ्य।
अम्बिका देवी सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सम्मानित सदनमा जनताको गुनासो सुनेको विषयलाई यस सदन समक्ष प्रस्तुत गर्ने सरकारलाई छिटो छरितो ढिलासुस्ती नगरी काम गर्नको लागि हामीले अनुरोध गर्दै आइरहेका छौँ। हामी माइतीघर मण्डलामा गएका थियौँ। त्यस मण्डला वरिपरि गहभरि आँसु बोकेर माइतीघर मण्डलाको परिसरको सडक पेटीमा बसेर विभिन्न जिल्लाबाट आउनुभएको पीडित पक्षको पीडा सुन्दा साह्रै दुःख लाग्यो। सभामुख महोदय, धेरैजसो पीडित जेनजी आन्दोलनमा सीसी फुटेजमा आफ्नो अनुहार चिनिएको भरमा त्यही विषयमा विभिन्न आरोप लगाई थुनामा रहेका आफ्ना सन्तानको रिहाईको माग गर्दै।
यस्तो खालको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न 132 केबीको घोराई माडीचौर प्रसारण लाइनलाई प्युठानसम्म विस्तार गरियोस् र नेपाल विद्युत प्राधिकरणको सबस्टेसन निर्माण गरी सेवा पुर्याउने काम गरियोस् भनी सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु। साथै गौमुखीको अर्खामा गैराती हावाहुरीले घर, तरकारी खेतीका टनेल र शौचालयहरू समेत भत्काएको खबर आएको छ। पछिल्लो समयमा प्युठानमा र देशैभरि हावाहुरीले निम्त्याएका विध्वंसहरूलाई निराकरण गर्ने गरी र यी प्रकारका प्रकोपहरूलाई भविष्यमा सरकारले उचित व्यवस्था गरोस् निराकरणका लागि र यसमा पीडितहरूलाई पनि उचित व्यवस्था गरोस् भनी ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रेखा कुमारी यादव, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा मेरो गृह जिल्ला महोत्तरी गौशाला नगरपालिका वडा नम्बर 5 का जनताको पीडादायी संवेदनशील विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, आजको विषय केवल 34 घरधुरीको बसोबास विषय मात्र होइन। यो संविधानले प्रत्याभूत गरेको नागरिकको घाँस बाँस र कपासको अधिकार, मानवताको सम्मान, कानुनी शासन र लोकतान्त्रिक मूल्य मान्यताको विषय पनि हो। गौशाला नगरपालिका वडा नम्बर 5 मा रहेको बजार क्षेत्रमा 2028 सालमा अगाडि स्थायी बजार थिएन। त्यहाँ घुमन्ते प्रकृतिको बजार मात्र सञ्चालन हुने गर्दथ्यो। स्थानीय सरकारकै तत्कालीन संरचना पञ्चायत आदर्श गाउँपालिका नमुना गाउँ विकास समितिले बजार व्यवस्थापन, व्यापारिक गतिविधिको विस्तार र स्थानीय जनताको जीविकोपार्जन सहज बनाउने उद्देश्यले किता नम्बर 115 को जग्गामा स्थानीयवासीलाई भोग चलन गर्न दिएको थियो। त्यस यता निरन्तर रूपमा बहाल बिटौरी उठाइएको छ, कर सङ्कलन गरिएको छ, पक्की घर निर्माणका लागि अनुमति दिएको छ, रजिस्ट्रेसन तथा मालपोत प्रयोजनका लागि सिफारिस समेत प्रदान गरेको छ। सभामुख महोदय, सर्वोच्च अदालतको समेत निर्णय विपरीत जुन लोकतान्त्रिक मूल्य मान्यताको विपरीत छ, बिहान बेलुका सूचना टाँस गर्ने, डोजर चलाउने, लगाउने, स्थान चेतावनी दिने, परिवारलाई मानसिक तनाव राख्ने कार्यले त्यहाँका नागरिक आतङ्कित भएका छन्। त्यही मानसिक पीडा र त्रासका कारण 62 वर्षीय विनोद शाहजीको हृदयघातबाट हिजो बिहान निधन भएको छ। खबरले हामीलाई मर्माहित बनाएको छ सभामुख महोदय। त्यसैले म सभामुख मार्फत नेपाल सरकारसँग गौशाला नगरपालिका वडा नम्बर 5 मा भइरहेको डोजर आतङ्क तथा जबरजस्ती हटाउने कार्य तत्काल रोक्न त्यहाँ बसोबास गरिरहेका 34 घरधुरीको कानुनी, मानवीय र संवैधानिक अधिकारको संरक्षण र प्रभावित परिवारसँग संवाद।
मान्य सदस्य शम्भु प्रसाद ढकाल 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालको सबैतिर आएको हावाहुरी वर्षा रहेछ, झापालाई छोड्ने कुरै भएन। मैले आफूले सुन्दै देख्दै थुप्रै वर्ष यिनै कुराहरू उठ्दै आइरहेको थिएँ। कुराले चिउरा भिज्दैन भने जस्तै चरितार्थ भएको छ। त्यो अब नहोस् भन्ने अपेक्षासहित मेरा कुराहरू राख्न चाहन्छु। झापामा हिजोको रातिको हावाहुरीले पोल ढले, बाटो अवरुद्ध भयो, रुख ढले, घर थिचे, बालीनाली नोक्सान भयो। अब भयो भन्ने भन्दा पनि त्यो पोल कहिले उठ्छ होला, ती बालीनालीको बिमा क्षतिपूर्ति राहत कहिले पाउँछन् होला नागरिकले? प्रहरीसँग सम्पर्क गर्दा, सिडिओसँग सम्पर्क गर्दा क्षतिपूर्तिको सम्पूर्ण विवरण पनि आउन सकेन। कारण के हो, बत्ती छैन, नेट छैन, टेलिफोन चल्न सकेन र त्यसलाई त्यो पोलहरू उठाउन, तत्काल बनाउन विद्युत प्राधिकरणसँग जनशक्ति छैन, स्रोत छैन, पुलिससँग चाहिँ जनशक्ति छ, स्रोत साधन आदि छैन। अब चारवटा घरको क्षति भयो। बालीनाली अब सधैँ संसदमा उठेर खालि केराको कुरा गर्छस् भन्छन्, अहिले पनि यहाँ काठमाडौँमा केरा खान पाएको छैन। सयौँ केरा चाहिँ नोक्सान भयो, त्यसको अघिल्लो 30औँ बिघा नोक्सान भएको एउटा किसानको अहिले पनि त्यो नोक्सान छ। उसले क्षतिपूर्ति पाउँछ कि पाउँदैन, राहत पाउँछ कि पाउँदैन, नोक्सान दिनदिनै बढिरहेको छ। मेरो सरकारलाई सुझाव के हो भने अब यी कुराहरू गरिरहन नपरोस्। अब पनि असिना आउँछ, पानी आउँछ, वर्षा आउँछ, बाढी आउँछ, पहिरो जान्छ, घर लड्छ, बालीनाली क्षति हुन्छ। हामी पूर्व तयारी के गर्दैछौँ, बिमाको लागि हामी के तयारी गर्दैछौँ र रिस्क जोनमा बसेका नागरिकहरूको निमित्त उनीहरूलाई चाहिँ सहज ती विपदबाट नोक्सान हुनु नपरोस्, जनधनको क्षति हुनु नपरोस्, क्षति भइसकेपछि राहतको व्यवस्थापन गर्न सकियोस् अथवा व्यक्ति, जन, धन र बालीनालीको बिमा गरेर उनीहरूलाई सधैँ यसरी बोलिरहनु नपरोस्। सरकारले यो यो गरेका छौँ है, तपाईँहरू सुरक्षित हुनुहुनेछ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी चाहिँ यो व्यवस्थापन गरेका छौँ भनेर सरकारले अब चाहिँ बोल्नुपर्नेछ, योजनाहरू दिनुपर्नेछ। मैले विनम्रतापूर्वक सम्बन्धित सरकार र निकायहरूसँग अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य प्रेम बहादुर बयक 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रकृति पनि कति निष्ठुर बनेको छ। कहिले अनावृष्टि, कहिले खण्डवृष्टि, कहिले अत्याधिक गर्मी त कहिले हावाहुरी र बाढी पहिरो जस्ता विपत्तिहरूले देशलाई आक्रान्त बनाइरहेका छन्। एकातिर तराई क्षेत्रमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। लुका कारण मानिसहरू बिरामी परिरहेका छन्, कतिपयको ज्यान समेत गएको छ। तराईका धेरै ठाउँ अहिले बस्नै नसकिने अवस्थामा पुगेका छन्। अर्कोतिर देशका विभिन्न भागमा वर्षा, हावाहुरी र प्राकृतिक विपत्तिका कारण अनेक दुःखद घटनाहरू घटिरहेका छन्। यसै सन्दर्भमा अछाम जिल्लाको रामारोशन गाउँपालिका वडा नम्बर 6 भटाकाटिया क्षेत्रमा अत्यन्त हृदय विदारक घटना घटेको छ। त्यहाँका स्थानीय किसानहरू करे साउद, दिल्ली साउद, सर्पे साउद र वडा नम्बर 5 का मने बुढाले आफ्ना परिवारको भविष्य उज्जवल बनाउने आशाका साथ करिब 250 भेडा पालन गरेका थिए। जीविकोपार्जनको मुख्य आधार नै पशुपालन रहेको अवस्थामा उनीहरूले ती भेडाहरू लेक क्षेत्रमा चराउन लगेका थिए। तर हिजो राति अर्थात् जेठ 11 गते आएको भीषण हावाहुरी, वर्षा र पहिरोका कारण लेक सडे ओखेडेनी भन्ने ठाउँमा ठूलो दुर्घटना भयो।
रुख ढले, पहिरो गयो, गोठहरू भत्किए र त्यसको परिणामस्वरूप 250 भेडामध्ये करिब 150 भेडा मरेका छन् भने बाँकी धेरै भेडा बेपत्ता भएका छन्। किसानहरूको वर्षौंको मेहनत एकै रातमा समाप्त भएको छ। सभामुख महोदय, यी किसानहरू पशुपालन मार्फत आफ्नो जीवन धानिरहेका थिए, आफ्ना सन्तानको भविष्य निर्माण गर्ने सपना बोकेका थिए, तर आज ती सपना चकनाचुर भएका छन्। लाखौं रुपियाँ बराबरको क्षति भएको छ। अझ दुःखद कुरा, घटनामा दिल्ली साउद र सर्पे साउद घाइते समेत भएका छन्। ती घाइते भएका नागरिकहरूको स्वास्थ्य लाभको कामना गर्दछु। आज गाउँहरू रित्तिँदै गएका छन्, बस्तीहरू उजाड बन्दै गएका छन्, युवाहरू पलायन भइरहेका छन्। यस्तो अवस्थामा गाउँमै बसेर पशुपालन गर्दै जीवन धानिरहेका किसानहरूमाथि परेको यो विपत्ति साँच्चै पीडादायक छ। उक्त घटना भएको स्थान।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युतम लामिछाने।
सम्माननीय सभामुख महोदय, समुन्नत नेपालको लागि आधारभूत वस्तु भनेको कृषि, पर्यटन, ऊर्जा र सडकमा हामीले जोड दिनुपर्ने हुन्छ। त्यसमा पनि आत्मनिर्भरताका लागि हामीले कृषिमा जोड दिनुपर्नेछ र कृषिमा जोड दिँदै गर्दा कृषकहरूको उत्थानमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। कृषकहरूले उत्पादन गर्नुभएको ती उत्पादित वस्तुहरूलाई बजारसम्म ल्याउनको लागि सम्पूर्ण ती गाडीहरूमा, सवारी साधनहरूमा शून्य करको व्यवस्था गरिनुपर्ने हुन्छ, जसले सुपथ मूल्यमा हामीले पनि ती उत्पादित वस्तुहरू उपभोग गर्न पाउनेछौँ। त्यस्तै गरी कृषकहरूको लागि कम्तीमा पनि सुविधाजनक स्थानमा ड्राइभिङ तालिम सञ्चालन गर्नको लागि म यहाँबाट ध्यानाकर्षण गराउन चाहन्छु। र नुवाकोटको पर्यटकीय राजमार्ग विगत 15 वर्षदेखि अलपत्र छ। पासाङ लामो राजमार्गलाई यस वर्ष आफ्नो बजेटमा समेटेर अघि बढ्ने कुरामा म विश्वस्त छु। र
मान्य सदस्य अनुष्का श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इस्तानबुल विमानस्थलबाट फर्कदा टर्किस डिलाइट नलिई निस्कने यात्रु कमै हुन्छन्। दुबई अन्तर्राष्ट्रिय विमानस्थलबाट यात्रा गर्दा त्यहाँको डेट्स हातमा पर्छ नै। थुप्रै यस्ता ठाउँमा विमानस्थल नै उहाँहरूको राष्ट्रिय पहिचानको बजार बनेको छ। तर हाम्रो त्रिभुवन विमानस्थलमा भने नेपाल चिनाउने स्वाद, हस्तकला र मेड इन नेपाल उत्पादनको स्पष्ट उपस्थिति अझै कमजोर देखिन्छ। दैनिक हजार।